दर्शकवृन्द नमस्कार। नेपाली नाेट र सिक्काहरु कहाँ छापिन्छ, यसमा के कस्ता चिजहरुको प्रयोग गरिन्छ, 100को नोटमा एउटा थोप्ला, 500को नोटमा दुईवटा थोप्ला र 1000को नोटमा तीनवटा थोप्लाहरु किन राखिएको होला? अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि सरकारले पैसा छाप्न सक्छ भने किन जनतालाई टन्न पैसा बाँड्दैन त? यी र यस्तै नयाँ नयाँ भिडियो हेर्नका लागि तयार हुनुहोस्। भिडियो सुरु गर्नु अघि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई दबाउनुहोस्। दर्शकवृन्द, नेपालमा पहिलो पटक पैसाको चलन राजा मानदेवको समयबाट सुरु भएको हो। तर त्यतिखेर नाेट भने थिएन, सिक्काहरुको मात्रै प्रयोग गरिन्थ्यो। 1945मा राजा त्रिभुवनको पालामा पहिलो पटक कागजको पैसाको सुरुवात भयो। यो नोटलाई भारतको नामसिकमा अव्यवस्थित इन्डिया सेक्युरिटी प्रेसमा छापिएको थियो र त्यस बेला छापिएको नोटलाई मोरु भनिन्थ्यो। एक मोरु बराबर 2 मोहर हुन्थ्यो। त्यसलाई पछि आएर महेन्द्र राजाको पालाबाट मोरुलाई रुपैयाँमा प्रयोग गरियो। विश्वकै सुन्दर नाेट र सिक्कामा पर्न सफल नेपाली नाेट र सिक्काहरु पहिले इन्डिया, चाइना, अस्ट्रेलिया, जर्मनी जस्ता देशमा छाप्ने गरिन्थ्यो भने आजको समयमा यी केही देशहरूमा मात्र छापिन्छन्। यदि नेपाल राष्ट्र ब्याङ्कले नयाँ नाेट र सिक्का छाप्नु पर्यो भने अन्तर्राष्ट्रिय रूपमा लिगल टेन्डर जारी गर्छ र उसको क्राइटेरियामा फिट हुने कम्पनीहरूलाई पैसा छाप्ने जिम्मेवारी दिन्छ। रु 500 र 1000को नाेट र 1 र 2 को सिक्काहरु चाइनामा अवस्थित China bank note printing and minting कार्पोरेसनमा छाप्ने गरिएको छ भने 20, 50 र 500को नाेट भने इन्डोनेसियामा अवस्थित पेरिम पेरुरीमा छाप्ने गरिएको छ। त्यसैगरी रु 10को नाेट पहिले अस्ट्रेलियामा छाप्ने गरिन्थ्यो भने अहिले फ्रान्समा छाप्ने गरिएको छ। 25 र 250को साथै रु 2 र 1को सिक्का हाल छाप्ने गरिएको छैन। दर्शकवृन्द, 1 र 2 को सिक्का भने भित्रबाट स्टिलले बनेको हुन्छ र बाहिरबाट त्यसलाई पित्तलले कोडिङ गरिएको हुँदा पनि त्यसको म्यानुफ्याक्चरिङ कस्ट त्यसको फेस भेल्युभन्दा कमी हुन्छ। यसको मतलब रु 2 को सिक्का 2 रुपैयाँभन्दा कम लगानीमा निर्माण हुन्छ। त्यसैगरी कागजको नोटहरू कागजको नभई कटन र लिनेन मिलेर बनेको हुन्छ र यसमा विभिन्न सेक्युरिटी फिचरहरू राख्नुपर्ने भएकाले गर्दा यसको कस्ट सोही अनुरूप हुन्छ। तर पनि हामी के बुझ्न सक्छौँ भने यो नोटको पनि म्यानुफ्याक्चरिङ कस्ट त्यसको फेस भेल्युभन्दा निकै कम हुन्छ। दर्शकवृन्दहरू, नेपाली नोटहरू हेर्दा मात्र सुन्दर नभई दृष्टिविहीनहरूका लागि पनि निकै सजिलो छ। नोटमा भएका थोप्ला अनुसार पनि छामेर कतिको नाेट भनेर पत्ता लगाउन सकिन्छ।